पूर्ण बस्तीहरूलाई त्यहाँ बस्न सकिँदैन।
यो हाम्रो समस्या छ। मा चाहिँ हामीले तयारी गर्ने र त्यसको निम्ति योजनाहरूले एकदमै धेरै आफ्नो उत्पादन गर्छन्, भित्र्याउने बेलामा भयङ्कर अनियन्त्रित ढङ्गले चाहिँ अतिक्रमण गर्ने, हामीले विकासको नाममा बनाएका सडकहरू। मलाई अहिले माननीय गणेश खगुन्नाले गर्नुभए जस्तै गरेर।
माननीय सदस्य श्री।
छिमेकी राष्ट्रका रेलवे लाइनहरू, नेसनल हाइवेहरू र अरू पूर्वाधारका विकासका निम्ति हाम्रा गिट्टी बालुवाहरू सप्लाई गर्ने काम चाहिँ चाहे चुरेकोबाट होस् चाहे निकटका त्यहाँका नदी नालाबाट होस्, यो पनि असाध्यै राज्यको कमजोरी भएको छ।
होइन, दिनु खबर सुन्नुहोस्।
ट्याक्स पाइन्छ भन्ने छेउमा अनि नाफा कमाइन्छ भन्ने व्यापारिक मानसिकताका नाममा चाहिँ हाम्रो राष्ट्र नै छेद विच्छेद भएको एउटा स्थिति छ। यसलाई ध्यान दिन पर्ने कुरा छ। हाम्रा जो बोर्डर हो, ती बोर्डर क्षेत्रमा छिमेकी राष्ट्रका मानव निर्मित पूर्वाधारले हाम्रो क्षेत्र डुबान हुने भइराखेको छ। हामी संसारमा नभएको खुला सीमामा छौँ, हैन? यो खुला सीमालाई पनि हामीले एउटा ढङ्गले नियन्त्रण गर्नुपर्ने होला।
12 मिटर गरेर नेसनल बिल्डिङ सम्भव भयो।
त्यसो गर्दाखेरि बल्ल हाम्रा 10 गजाहरू सुरक्षित हुने अनि हाम्रो भूगोल अतिक्रमण नहुने कुरा हुन्थ्यो होला।
र हामीलाई लाग्छ कि भारतमा 11 मिटरको छ भने 11 मिटरको बनाएको बिल्डिङ 3.5 मिटर
बडो आश्चर्य लाग्छ, दुःख पनि लाग्छ र खेद पनि व्यक्त गर्न मन लाग्छ कि हाम्रो सीमा अतिक्रमण र सीमाका संरचनाहरू कोही छिमेकी देशका किसानले 2-4 मुरी अन्न फलाउला, 2-4 क्विन्टल अलि बढी उत्पादन गराउला भनेर अलिकति साँध मिच्ने जो एउटा किसान मानसिकता हुन्छ त्यसको कारणले भइराखेको छैन।
यो 11 मिटरको बाँधबाट 4.5 मिटर 5 फुटै आउने हो। हामी पहिला हेरिरहेको छ इन्डियाबाट गएको अनि विरोध गर्दाखेरि हामीले उनीहरू बाँधै सार्नु उनीहरू बाँध गर्नु बाँध राम्रो छ।
5 किलोमिटरभन्दा नजिकको मतलब चौकी बनाएर बस्ने सशस्त्र फोर्सले जानी जानी दिनमा केही मिटर, रातमा केही मिटर र वर्षमा किलोमिटर गरेर नेपालको सीमा अतिक्रमण गर्ने जो कार्य भएको छ यो सबभन्दा बढी खेदजनक हो र राज्यको सबभन्दा बढी जोड चाहिँ त्यतापट्टि जानुपर्ने हो।
उनीहरूले निगरानी गर्नु नेपालमा त छैन। जस्तो अब एउटा बाटो बनाउने बाटो बनाउने क्रममा आफ्नो घरबाट 100 मिटर 100 मिटरको उचाइमा बाँध त्यो बेला डुबानै भयो भरे बेला निकै नै
हाम्रो शान्ति सुरक्षाको जिम्मा लिएको नेपाल प्रहरी बाहेकका सुरक्षा अङ्गहरू त्यतापट्टि केन्द्रित हुने हो, जबकि त्यो 77वटा स्कुल खोल्ने, जग्गा प्लटिङ गर्ने, महाठेकदार बनेर पेटी ठेक्कामा काम लिने अहिले हाम्रो राष्ट्रिय सुरक्षाको जिम्मा लिएको नेपाली सेनाको काम होइन। बोर्डरमा खटाउनुपर्छ राज्यले र अब बोर्डरलाई चाहिँ हामीले चाहिँ नियन्त्रित गर्नै पर्छ र अन्तत आउने जाने पाटो चाहिँ हामी सजिलो बनाउन सक्छौँ छिमेकीको हिसाबले।
यो सबै सबै
हाम्रा नागरिक पनि जाने, उताका पनि आउने, आवजातमा चाहिँ के भयो
सबै बल देखाइदियो।
होइन, आवजातको लागि हाम्रो अलि यो हलै एकदम ठिक छैन खास
अलिक ठिक छैन यो माइक सिस्टम
माइक
यो के भयो हेर्नु न, सबै माइक बज्यो।
यो तल, यसको तल छ, यसको कि यसको कि तल छ।
हेलो छैन हुन्छ
तपाईँले बोले हुन्छ, यहाँ त अरूले बोले
अनि
हो नि बोला
छैन के भयो।
हजुर
त्यसो गर्दाखेरि आवजातका निम्ति एकदम भिसा नै लिने विधि नहोला, सहज आवजात बनाउन सकिन्छ। तपाईँले बिना माइक सुन्नु होला, रेकर्ड नहुने कुरा भयो।
बोलेन
बिग्रियो क्या?
ल मैले यत्तिकै बोलेँ, मेरो त ठुलो पनि स्वर पनि ठुलो छ, मान्छे पनि धेरै छैन कि
सुनिन्छ सुनिन्छ। हाम्रो 400-500 मान्छेले त त्यसै बोल्नुहुन्छ।
यतिकै बोले ठिक छ।
तपाईँ छोडिदिनुहोस्।
400-500 मान्छेले त भाषण त्यसरी नै
छैन छैन, बोल्दै बोल्दै
हजार मान्छेले बोल्नु।
आवजातलाई अलि सहज तरिका लिने भिसा सिस्टम चाहिएन बरु, तर सीमा त सुरक्षित चाहिन्छ नि। त्यसो भएर सीमा बन्द सीमा र निश्चित नाका खोल्ने, दुईटा देशका नागरिकलाई चाहिँ आउने जाने सजिलो गर्ने व्यवस्था हामीले एउटा त्यहाँबाट सुरु गर्नुपर्ने हुन्छ। अर्को हाम्रा 10 गजा सर्ने कुरालाई रोक्नका निम्ति चाहिँ हाम्रो राष्ट्रिय सेना त्यहाँ जानुपर्छ, सशस्त्र प्रहरी सीमामा खट्नुपर्छ।
नेपाल प्रहरीले शान्ति सुरक्षाको काम गर्छ, अरू अरू व्यापार ठेक्का पट्टाका काम चाहिँ बरु छोडिदिए हुन्छ। त्यसको लागि चाहिँ बरु राज्यले एउटा नेसनल कन्स्ट्रक्सन कम्पनी बनाए हुन्छ। हिजो एनसिसी थियो, अहिले पनि भौतिक योजना मन्त्रालयले कता बनाउने भनेर नि मैले सुनेको थिएँ, विगतमा हाम्रो थियो, पछि खारेज गरिएको। त्यो ढङ्गको निर्माण गरौँ, प्रतिस्पर्धाबाट दक्ष शक्ति आउँछ, सक्षम शक्ति आउँछ, त्यसले निर्माणको काम गर्छ, मेरो सुझाव छ। र त्यसो भइसकेपछि हाम्रो यो परराष्ट्र नीति, अन्तर्राष्ट्रिय नीतिका हिसाबले सीमामा जुन ढङ्गले मतलब बाँधहरू निर्माण गर्ने, अग्ला बाटाहरू निर्माण गर्ने गरेर हाम्रो देशलाई डुबान गर्ने गरिएको छ, यसलाई रोक्न चाहिँ राज्यले छिमेकी राष्ट्रसित टेबलमा बसेर यसको हल खोज्नुपर्छ। र त्यो गरिनुहुन्न। हाम्रो माथिबाट जाने पानीलाई उताबाट छेक्ने सिस्टमको चाहिँ गर्नुहुन्न भन्ने मेरो भनाइ छ। त्यस्तै कतिपय राष्ट्रले हिजै सम्झौता गरेर दिएका ठुल्ठुला बाँध छन्, कोशी लगायतका एकदम पुरै मतलब यता डुबान हुँदाखेरि पनि नखोल्ने जुन ऊ छ, त्यसको चाहिँ एउटा मतलब दुई देश बसेर छलफल गरेर यता पानी डुबान हुनु पूर्व नै ती ढोकाहरू खोल्ने व्यवस्थाबारे पनि सरकारले पहल लिएर अर्कोचोटि त्यो ढङ्गको डुबान नहुने गरेर चाहिँ पहल लियोस् भन्ने मेरो सुझाव छ।